Hello everyone, welcome back to new vlog. आज चाहिँ शनिबार हो। म चाहिँ सङ्गति सकाएर नुवाकोट जाँदैछु है त। भिडियो पुरा हेर्नु होला।
1 लाख बढी थियो, 1.5-2 लाख।
फाइनली गाइजहरू, झन्डै झन्डै घर आइपुग्नु लागिसक्यो।
आजको चाहिँ ओरिजिनल मान्छे हो।
जय आमा।
आजको चाहिँ मान्छे भने ओरिजिनल मान्छे हो।
जय नानी। नमस्कार बुवा।
नमस्कार बा।
अब के छ हालखबर हजुरको?
मेरो एकदम ठिक छ बा।
हजुरको नाम के पर्यो?
मेरो रामरी पुडेसाइनी।
घर कता हो?
घर जिलिङ केउरिनीमा पर्छ।
ए, भनेपछि हजुरले मेरो बुवा रामकृष्ण तिमल्सिनालाई चिन्नुहुन्छ?
चिन्छु।
ए, मेरो फुपू दिदी राधिका थापालाई पनि चिन्नुहुन्छ?
चिन्छु।
ए, के भन्न चाहनुहुन्छ?
होइन, मैले अब चिनेको छु, नानीलाई अब अप्ठ्यारो केही पर्दैन।
ए, बास दिनुहुन्छ मलाई?
पाइन्छ बास त्यस्तो।
ए, कुनै समस्या छैन?
छैन, छैन।
ए हुन्छ, धन्यवाद बुवा। म चाहिँ अहिले नुवाकोटमा छु गाइजहरू। यस्तो छ यहाँको अवस्था, यस्तो छ। त्रिशुली खोला हो, त्यहाँ देख्नुभयो, त्यहाँ छ। यस्तो छ गाइजहरू, ब्याक क्यामेराबाट देखाउँछु ल। यस्तो छ, यस्तो छ। म पुग्नु पर्ने चाहिँ लेकमा हो। यस्तो छ गाइजहरू, यस्तो छ। ओ, त्यो हाम्रो मितिनीको घर जुम गर्छु ल। यो अझै जुम गरेर देखाउँ। यो चाहिँ हाम्रो मितिनीको घर ल। यस्तो छ गाइजहरू, त्रिशुली खोला। पाँचखलोतिर घर खबर। म पढेको स्कुल चाहिँ यही हो, यही हो स्कुल म पढेको। मितिनीको घर है त्यहाँ भनिहालेँ, यो हो। अब यस्तो छ, यस्तो छ गाइजहरू। म आइपुगेँ नुवाकोट। इँटै इँटा छ यहाँ। हेलो नानु, तिम्रो नाम के हो?
रेखा।
रेखा के?
विक।
घर कहाँ हो?
रोल्पा।
के गर्न आएको यता चाहिँ?
पैसा कमाउनु।
ए हो, ल बाई, म जान्छु ल।
ल।
हजुर।
यो ठाउँ बेगुसगढी नगरपालिका हो होइन?
हजुर।
तर यो एक्ज्याक्ट ठाउँको नाम यो चाहिँ गेउरिनी भन्छ यसलाई।
हजुर।
त्यसपछि हामी जाने चाहिँ अब हाम्रो गैरी गाउँ भन्छ कि।
ए।
जस्ट गेउरिनी हो।
यो देखेको चाहिँ कुन ठाउँ हो त? यो त्रिशुली हो?
त्रिशुली चाहिँ हो पल्लो भित्ता हो कि।
ए।
अलिकति यो बढी लाइट देखिरहेको छ नि।
हजुर।
चकिलो।
हजुर।
पावर हाउस हो त्यो।
ए।
अनि यो जुन स्ट्रेट लाइन देखेको त्यो मेन बाटो हो।
हजुर।
हाइवे हो होइन?
हजुर।
यो पल्लो पल्लो चाहिँ तपाईँको बटार हो, अनि त्योभन्दा पल्लो जङ्गल जस्तो हल्का कालो जस्तो देखाएको ठाउँ चाहिँ विद्युत हो।
ए।
अनि यता यो अहिले यो घुम्ती जस्तो देखाएको ठाउँ चाहिँ पिपलटार, अनि यो पिपलटार ओल्लो चाहिँ बेबिया पऱ्यो तल।
हेलो एभ्रिवान, म चाहिँ थापा गाउँ आइपुगेँ। मनिषा मलाई लिन आउँदैछ। म कहाँ आइपुगेँ मैले पत्तो पाएको छैन। यहाँ भड्खारै भड्खारो देखिरहेको छु मैले। यहाँ बाटो भेट्नु नसकेर मनिषा लिन आउँदैछ है। अम्बिका, के छ हालखबर? उहाँलाई चिन्न नि त।
म त नौलै मान्छे हो नि त।
ए हजुर, नमस्कार। मेरो फुपू दिदी खोइ? नमस्ते भाउजू। मेरो फुपू दिदी।
मेरो बाबा, तिमी कसरी आइपुग्यौ?
ल।
मेरो बाबा, तिमी कसरी आइपुग्यौ आज हेर।
आयो नि।
दिदी भनेर आयो।
मेरो अम्बिका बहिनी।
तिमी कसरी आइपुग्यौ?
मेरो मनिषामा कस्तो माया लाग्यो। उसले हो नि त बोलाउनु त, उसलाई कति फोन गरेर बोलाउँछु।
म नि दिदीलाई बोला नि।
नमस्ते मेरो दाइ, भिडियोमा है ल।
म एकछिन।
ल ल ल भाउजू ल, मेरो भाउजू ल, मेरो भाउजू ल। ल, सबैसँग भेटघाट भएर म त कस्तो दङ्गै परिगएँ नि त हौ। अनि?
अनि ज्ञानु नि आउँछ अरे भनेर अनि यहाँ।
ए, मेरो ठुलो मामी। अनि मेरो माया कति लाग्छ ठुलो मामी?
लगाइहाल्छ नि।
कहाँ भित्रबाट लिएर आउनु दाउरा?
म खान्न। रसबेरी कतिको मनपर्छ रे हाम्रो ज्वाइँ साहबलाई?
मलाई एकदम।
मेरो त यहाँ गाजा लाएको,
रसबरी त हेर्नुहोस्, रसबरी त मेरो एकचोटि
मेरो कालो
आमाले चिया खाने भन्नुभयो
खाइसकेपछि म कहिले पनि बिर्सिन सक्दिनँ रसबरी।
हजुर है, आमाले चिया खाने भन्नुभयो।
हजुर, अँ ल्याउँछु नि मम्मी।
टिकटक बनाउनु पर्छ।
होइन होइन, थापा चाहिँ बाहुन होइन कि के हो?
होइन होइन,
छेत्री थापा हो क्या, छेत्री।
होइन नि, छेत्री थापा नि त हो।
थापा चाहिँ छेत्री हो। अनि हामी चाहिँ के ठुलो मम्मी साँच्ची?
हामी छेत्री हो।
ए हामी पनि छेत्री हो, मलाई थाहा छैन कि के हो भनेर थियो।
हो,
अनि यो चाहिँ 200वटा बोका छ यहाँ।
त्यही भनेर हल्ला गरेको थिएँ हिजो। मैले त देउीहरू पनि सुनेको हिजो, एउटैले तिनवटा ल्याएको, कतिवटा।
ए ए ल 200वटा बोका यहाँ आज एकै दिन ढल्नेवाला छन् गाइजहरू, सबैजना आउनु होला है यहाँ खानुलाई। यो चाहिँ नुवाकोटको थापा गाउँ है। ल अम्बिका,
हजुर,
how are you?
Thank you.
अनि यो यहाँ यो के के हुँदैछ नि, यो के हो यो आज यहाँनिर के हुँदै?
यहाँ पूजा हो, दिवाली पूजा भन्छ।
हजुर
कुलदेउता पूजा।
अनि के अरे कुल देउता पूजा।
हजुर
अनि ती 3 वर्षमा आउँछ।
हजुर,
अनि मूल घर भनेको चाहिँ यो हो क्या।
यो चाहिँ मूल घर हो, यो तिम्रो मूल घर?
हजुर हजुर,
ए सबै थापाहरूको मूल घर?
सबै थापाहरूको हो।
सबैको मूल घर यही रहेछ।
ए सबै थापा मिलेर बनाएको चाहिँ यो?
हजुर,
ए
यो घर त परार बनाए है। यो घर अब बुहारीले मलाई यो बाटो देखाइदिए, परार झाँक्री बाटो।
झन् पराएर बनाउनु भएको हो कि यो भैँचालो गएपछि अनि बनाउनु भएको हो यो।
पल्लो पल्लोमा थियो घर, अनि
यो घरको आमा चाहिँ हुनुहुन्न, फेरि बित्नु भएको हो क्या।
हुनुहुन्न यी पर्सेर लाने हो जम्मै बोका
बुहारीहरू त हुनुहुन्छ होला नि त।
बुहारीहरू छ नि, हुनुहुन्छ।
अनि बोका चाहिँ कतिवटा छ त?
बासाइराखेको
बोका त अब कति धुरी छन् त्यही एउटा हो
धुरीको एउटा
आमा, एक घरको एउटा बोका?
धुरीको।
अनि त्यो मासु चाहिँ कहिले खाइसक्नु अनि? सुकुटी बनाएर राख्ने?
सबै सबैको भइहाल्छ नि, पाहुना पात इष्टमित्र।
अब सबै
ए के गर्नु, पूजा गर्ने बोको रहेछ, न त भए त म त सुकुटी बनाइ खान्थेँ नि, नभए त के गर्नु हेर।
हुँदैन है, के गर्नु।
लु अनि यो बोका चाहिँ सबै आज जति त्यो त्यहाँ ठिक पारेको छ त्यो सब माटो बनाउने आज?
मात्र बनाइदिनु।
बिचराहरूलाई के थाहा।
देउता खाना नि काटकुट पारेर मासु नि खाएर आउँछन् जानेहरूले।
जाने भित्र चाहिँ हुँदैन, पूजा गर्ने ठाउँमा चाहिँ, बाहिर चाहिँ हुन्छ।
बाहिर होला।
बाहिर पनि पकाउँछन् मासु।
पकाउँछन्, हेर्न जानेहरूलाई खानुहुन्छ क्या।
हो र
अनि यो चाहिँ यसको नाम चाहिँ द्याली?
कुल दिवाली, कुल देउताको दिवाली
देली, कुलदेउता देली,
ए
ती 3 वर्षमा हुने।
ए यो मान्छे मरेको मान्छेको नाउँमा कि के कसको नाममा यो के हो कस्तो मैले?
कहाँ पुग्छ हेर त।
ए देउता हो क्या, देउता यो त
मरे मान्छे नाउँमा होइन, देउता देउता नाउँ।
ए भनेपछि यो यस्तो रमिता यो।
रमाइलो देउता
कोही बोका त यत्रा रहेछन् है, न्याङ्ग परेछन्। यी पर्सेर लाने हो, पर्सेन पर्सेन भने राम्रो हुँदैन भन्नुहुन्थ्यो नि मम्मी, हो?
हो। अनि उहाँ पनि हुँदैन हो।
ए त्यस्तो रहेछ है।
थापाहरूको देउता है,
देउता थापा
यस्तो गर्नुपर्छ।
यस्तो गर्नुपर्ने छ के अरे है, बुहारी जति जति बेलेर है।
अनि हाम्रो बुवा चाहिँ आउनु भएको छैन?
आउनु भएको बुवा त्यतै हुनुहुन्छ।
खोइ ए
अब त्यहाँबाट के अरे
ठुलो मम्मी हात हल्लाउनु न यहाँ। हजुर, अनि के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै भन्नु न।
अनि सुन्नु न, अनि तिमीसिना खलाको चाहिँ यो हुन्छ कि हुँदैन त? के छ, कस्तो छैन?
तिमसिना खालको छैन छैन।
ए अनि यता चाहिँ के नानी के
यो थापा गाउँ
थापा गाउँ उहाँ हामी के अरे उहाँ त नेपाल हो क्या।
होइन उहाँ चाहिँ
हामी अब मनी भन्नु पर्यो अब म उता गएपछि।
हामी नेपाल हो नानी, नेपाल।
नेपालहरूको चाहिँ हुन्छ कि हुँदैन?
हाम्रो हुन्छ, हाम्रो यस्तो बाजा बजाउने यस्तो चाहिँ हुँदैन, हाम्रो यस्तो चाहिँ हुँदैन।
हजुर। ए ए बाजा पनि बजाएर बे जस्तै पो हुँदो रहेछ त। ल
बे जस्तै हुँदैछ यहाँ चाहिँ।
मान्छेहरू नाच्छन् पनि त्यहाँ अहिले,
नाचे
नाच्छन् अहिले तल देउता खाना कति राम्रो नाच्छन्, रमाइलो हुन्छ।
नाच्छ नि तल चाहिँ।
अहिले गाउँछन्, दोहोरी नि गाउँछन्।
झाम्रे गीतहरू पनि गाउँछन्। ए
गाईहरू
ए लु लु लु, यही हो रमिता गाइजहरू। म त कसको
अनि
खै त मान्छे नाचे बाजा मात्र बजाएको त,
त्यहाँबाट यता उता नला होला नि त।
म त मान्छेको बिहे हुन ला जस्तै फिल भइरह,
त्यस्तै है, मलाई पनि त्यस्तै लागिरहेको थियो।
कसैको बिहे हुँदैछ कि जस्तो फिल हुँदैछ मलाई त।
यो परार बनाएको घर धेरै वर्ष भएकै छैन।
हाम्रो बुवाले बनाउने आज
बनाउने यार, जान्दैछु कि जान्दिनँ।
हरियो केराउ त्यो चाहिँ प्याज पनि हाल्नुपर्छ बुवा।
प्याज पर्दैन त्यो मासुलाई।
ए ल ल, हाम्रो बुवाको फेभरेट हो है कान्छ। हेलो एभ्रिवान, म चाहिँ यहाँनिर थापा गाउँमा छु हो। यहाँनिर हेर्नुहोस् है, कस्तो पात जस्तै ठाउँ हो यो, कस्तो यस्तो गरा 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 हार्ट सेपको, हेर्नुहोस् है कस्तो हार्ट सेपको बारी होइन। थापा गाउँ हो यो। उता चाहिँ यो चाहिँ बट्टार त्रिशुली हो। ऊ यो चाहिँ ऊ पर त्रिशुली, यो चाहिँ बट्टारको के के केहरू हो क्या। यही हो। देख्नुभयो कस्तो धुम्म भएर, नभए त कस्तो राम्रो देखिन्छ नि।
बिचार खतम भइहाल्यो त।
जयसाहेब, यो के हो देखाइदिनुहोस् त हातमा लिएर एकचोटि, जनताले जान्न चाहिरहने यहाँनिर।
यो तिँदो हो।
ए तिँदु हो, तिँदु।
यो कसरी खाने?
यसको अब यो बाहिर बोक्रा नखाने, बेलुका भित्र गेडा नखाने, माझा गुदी मात्रै खाने हो।
यसको भित्र गुदी हुन्छ, गुदी गुदी खाने, बाहिर गुदी मात्रै खाने।
गुदी मात्र खाने हो यसको? ल
पाकेको छ, पाकिकन गलिसकेको छ।
यो तिँदु
काँचो बोकाइ ल्याउँछु त म, काँचो म बोकाइ ल्याउँछु त।
उयो झारीमा ल्या हो।
हो नि।
तिँदु ल।
तिँदो जङ्गलको फलफुल हो यो।
अनि यो कस्तो, यो कहाँ कुन क्षेत्रमा पाउँछ यो?
यो जुन क्षेत्रमा पनि पाउँछ, हाम्रो क्षेत्रमा पनि पाइन्छ यो।
हो
हो,
ए
1 नम्बर 2 नम्बर क्षेत्रमा जहाँ पनि पाइन्छ यो।
ए हाम्रो त 1 नम्बरै हो नि यो। ए होइन, 3 नम्बर।
3 नम्बर होइन, अहिले 1 नम्बर हो।
भिनाजु
ल अर्कोले नि खसाल्यो हो। ठुलो बाउले सिकाइहाल्यो, ठुलो बाउले सिकायो के भयो र?
लु यसलाई क्लिन गर्नु पर्यो एकचोटि, एकचोटि यसलाई क्लिन गर्नु।
बाबाले, तिम्रो बाबाले,
जाउँ न एकचोटि यसमा पानी हालेर ल्याऊ, जाउ त सफा गरौँ। त्यस्तो फोहोरी त खानु भएन नि त
तिम्रो बाबाले।
है। के भन्छ, 200वटा खसी काटे हो आज त्यहाँ?
हो, 200वटा काटेको।
ए ल ल।
गीत गाउने गरेको छैन।
हजुरको नाम चाहिँ के हो?
मेरो
हजुर
के नराम्रो नाउँ चाहिने हो?
होइन,
बोला नाउँ भयो भाइ।
जे के
जयप्रसाद गजुरेल। जयप्रसाद गजुरेल।
जयप्रसाद गजुरेल।
जयप्रसाद गजुरेल?
हजुर।
ए तल हाम्रो नमी अङ्कलको भिनाजु हो हजुर, आफ्नै भिनाजु हो।
हो हो।
ए अनि हजुर चाहिँ, हजुरको नाम?
मेरो नाउँ त कृष्ण भन्छन्, कृष्ण प्रसानी भन्छन् मलाई।
ए
त्यही हो।
नराम्रो म त जम्मैतिर त्यही हो, एउटा मात्र नाउँ पनि छैन, म अर्को कसलाई दिने नै छैन, छँदै छैन।
ए हजुरको चाहिँ नाम दुईटा छ?
बोला नाउँ चाहिँ त्यो हो होइन,
हजुर।
नराम्रो नाउँ त होइन,
नरनको नाउँ त अर्कै छ।
ए
ए नराम्रो
हजुरहरूको घर चाहिँ कहाँ हो ठ्याक्कै?
मेरो हो, मेरो त यहाँबाट
मेरो यहीँ
होइन ए के भन्छ नि त यो ठाउँलाई होला नि त, विशेष यो ठाउँलाई यस्तो भन्छ भन्ने।
ट्याक्कै देखिन्छ मेरो घर त। ठाउँ केउरी नि मेरो त, यो तपाईँ ठाउँमा भन्छ,
ठाउँ त केउरिनी भन्छन् बोल्छन्, त्यही हो।
होइन, यस्तो नगरपालिका वडा नम्बर यस्तो क्या?
केउरी। हाम्रो त यहीँ हो,
आठ त हो नि हाम्रो, एउटै हो।
एउटै हो। यहाँ त्यहाँ तिमीहरूको हाम्रो बेलकोट गढी नगर
तिम्रो नि एउटै ठाउँ हो।
बेलकोटगढी नगरपालिका
हो
हो नि,
त्यही यही हो त्यो पनि।
हो, एउटै हो।
एउटै हो। 8 नम्बर मात्रै हो, 8 नम्बर हो अहिले चाहिँ। अब 5 नम्बर थियो हाम्रो त, अहिले चाहिँ अहिले
पहिला हाम्रो 5 नम्बर थियो होइन,
हाम्रो 1 नम्बर थियो।
8, अहिले 8
तिम्रो चाहिँ 1 नम्बर थियो। ल
मेरो नागरिकता त अझै पनि जिलिङ 1 छ त। अनि
1 छ,
एक छ,
जिलिङ 1 छ मेरो नागरिकता त।
ए हाम्रो 5 छ, अहिले 8 बनाउने होला नि त।
हाम्रो 5 छ।
अनि हजुरहरू चाहिँ यहीँको स्थायी बासिन्दा?
बासिन्दा हो हामी।
ए जन्मजातै यहीँ?
यहीँ हाम्रो
ए कुनै हजुरको पुर्खा कहीँ टाढाबाट आएको?
छैन हाम्रो त
ए यो गाउँलाई चाहिँ थापा गाउँ पनि भन्छ होइन?
हो,
ए
थापा गाउँ बोल्छ।
कहाँ यहाँ?
हजुरको उमेर चाहिँ कति भयो नि? हजुर।
मेरो 28 सालको जन्म, हिसाब गर न त्यहीँबाट आएको।
ए 28 सालको।
28 सालको वैशाखको 3 गतेको मेरो।
ए ए ह्यान्डसम हुनुहुन्छ। अनि हजुर त?
मेरो त कति 17 सालको।
ए अनि यहाँ चाहिँ के गर्नुहुन्छ त हजुरहरू? अब भन्छ नि एउटा कसैले अब कुखुरा पालन गर्छन्, कसैले बङ्गुर पालन, के के पालनहरू।
ए हाम्रो त बाख्रा पालन छ हजुर, बाख्रा पालन छ, बाख्रा पालन छ, बाख्राको ठाउँ लगाउने, बाख्रा घाँस काट्ने, त्यही हो हजुर।
ए घाँस पनि काट्नुहुन्छ? घाँस काट्नुहुन्छ?
ए घाँस काट्छु, सोत्तर ल्याउँछु, घाँस काट्छु, घाँस काट्ने, सोत्तर ल्याउने, सोत्तर काट्ने, भकारो सोर्ने।
अनि नाति नातिनाहरू केही हुनुहुन्न?
नाति नातिना काठमाडौँतिर छन्, यहीँ छन्, यहाँ कान्छो छोरा यहीँ छन्, माइलो छोरा विदुरतिर छन्, जेठो छोरा काठमाडौँतिर छन्।
हजुर। ए सबै काठमाडौँ? हजुर। ए हजुरको छोराहरूलाई यो भिडियो देखाउनुपर्छ काठमाडौँ लगेर, अब हुन्छ?
हजुर हजुर,
हजुरको छोराहरूलाई यो भिडियो देखाउनुपर्छ काठमाडौँ लगेर।
काठमाडौँतिर के त काठमाडौँतिर
काठमाडौँमा लगेर देखाउने
देखाउने?
काठमाडौँ लगेर देखाउने भने कि
ए हुन्छ हुन्छ, किन नहुनु।
हुन्छ? कुनै प्रब्लम त छैन नि?
हजुर
कुनै समस्या त छैन नि?
छैन, के समस्या? छोराहरूलाई देखाउनु के समस्या?
कान सुन्नुहुन्न क्या झट्टै।
ए ए ए ठिक छ।
मेरो अलिक कान सुन्दिनँ, यो के भयो, प्रेसरले हो कि के हो, कान चाहिँ अलिक सुन्दिनँ,
ए प्रेसर छ?
प्रेसर छ
प्रेसर छ मलाई, त्यही
ए
होला, प्रेसर
भएर।
गाउँघरमा पनि प्रेसर भन्ने हुन्छ?
हजुर
गाउँघरमा उकालो ओह्रालो गर्दा पनि प्रेसर हुन्छ?
प्रेसर भइहाल्छ नि, औषधि खाने गरेर यहाँ काठमाडौँ गएको प्रेसर छ, तपाईँ ढल्नुहुन्छ, औषध त खाँदैन हुँदैन भन्यो।
ए ढल्नुहुन्छ, ढल्नुहुन्छ भने?
हो अब डाक्टर त्यही भन्यो भने मैले के भन्नु त, त्यही भने हो। अनिखेर ल अब खाना पर्छ भने म सानो डोजको खान्छु, ठुलो डोज नदिन, त्यसले नै भएन भने मात्रै खान्छु अर्को त्यो त्यही दिनु भने त्यही दिएर खायो, अहिले भर्खर खायो मैले यति औषधि खानु
ए प्रेसरको औषधि खानुहुन्छ। गाउँघरमा एक्सर्साइज गर्नेलाई त नहुनु पर्ने,
होइन। यस्तो हुन्छ नानी, अब कस्तो हुन्छ भने अब प्रेसरकोले खाइरहने बानी हुन्छ कि। अब हामीहरू त, म त खास गरी कुरा प्रेसरको औषधि पनि मलाई थाहा पनि छैन। उही छ टाउको दुख्ने हुन्छ, हल्का हुन्छ,
होइन। मेरो पनि थिएन भने प्रेसर, अब बुढी खस्दा थिएन, अब बुढी खस्यो पछिल्लो वर्षदेखिबाट काँड प्रेसर निक्ल्यो, निक्लेर अनि प्रेसर।
धेरै तनाव लिनुभयो जस्तो छ।
हजुर तनाव लिएको थिएन, खोइ के तनाव लिनु नि, अब त्यो मरेर तनाव नलिने अनि मरिसकेपछि के तनाव लिनु नि।
तनाव त
पीडा त भइहाल्छ नि।
पीडा त भइहाल्छ।
हुन्छ हुन त अब एउटा नभएपछि आफ्नो भन जुन भने त्यही नभएपछि अलिक हुन्छ।
अनि अहिलेसम्म बिहे गर्नु भएको छैन?
छैन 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 छैन।
अनि अर्को बिहे गर्नु भएको छैन हजुरले?
छैन कहाँ अर्को बिहे गर्नु, अब छोरा छ, दुईवटा छोरी तिनवटा छोरा छन्, पाँचवटा, अनि किन
अब त्यत्र नाति
के अरे यो एउटा ढोका लाएर यो के गफ गरे हो?
बिहे गर्नु? हेत्तेरी हाम्रो यहाँ पर्ने गफ छ अलिअलि होला।
तिनजनाभन्दा गफ छैन।
हाम्रो फुपा
ल यहाँ तपाईँ महाराज
अरे यहाँ के
होइन, भन्दा हुन्छ, बिनाजले भन्दा हुन्छ सबै।
भरे भरे फोटो खिचिदिन्छन्,
हाम्रो कान्छी छोरीको र हाम्रो यहाँ
कान्छो छोरा बिहे गरेर मागिन्छ भन्दा न, कान्छो छोरी कान्छो छोरा बिहे गरेर मागिन्छ, अब अरूको गरियो।
अनि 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 भदैनी सालीको यति चाहिँ गर्न पारेपछि म धेरै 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 मेरो चाहिँ यो ज्यानमा आत्मामा धेरै शीतल दही केरा पानी खाएको जस्तो आत्मा धेरै धेरै शान्त हुन्थ्यो।
अँ ए मेरो परिपूर्ण हुन्थ्यो, धारणा त्यही छ, हुन्थ्यो।
यतिमा चाहिँ मलाई रातो निन्द्रा नै दिनुभयो दिक्क भएर समा
अब भदैनी साली चाहिँ अब बिहे नगरिकन यतै घुमफिर गर्ने, रमाइलो गर्ने, अब हजुरहरूलाई भेट्न आउने, यस्तो गर्ने भनेको के?
त्यो पनि हुन्छ। बिहे नगर्ने,
भिडियो गरे हो। हजुर केही फरक?
बिहे चाहिँ नगर्ने,
हजुर बिहे नगर्ने कि भनेको के? बिहे गरेर पनि खोइ सुख, अब
त्यो पनि तिम्रै कुरो हो। मैले ढिपी गर्ने कुरो
होइन
सुख होला जस्तो देखिनँ हौ मैले बिहे गरेर।
हुन नि सक्छ, हुन नि सक्छ।
नहोला र होला।
सबै शान्त सबै विशान्त त हुँदैन होला।
हजुर
तर किनभने मैले भन्न खोजेको चाहिँ बिहे गरेपछि के हुन्छ भने लहराले पर तान्नु र इष्टले इष्ट गाजगोलमा बस्नु धेरै वरपर हुन्छ।
हो,
अब यो नुनमा
मैले कुरो बुझिनँ, अलिक विस्तृत रूपमा बताइदिनुहुन्छ नि।
अलि यो नुन मात्रै राखेर पनि तरकारी मिठो हुँदैन, अनि भुटुन मात्रै राखेर नि त्यो तरकारी मिठो होइन।
हजुर हजुर हजुर।
यो सबै कुरा पानी नानी यो भौ तिर्खा सम्पूर्ण भयो भने यो आत्मा शीतल राम्रो हुन्छ। बिहे नगरेपछि चाहिँ के हुन्छ भने हामी मऱ्यौँ भने हाम्रो कोही छैन, हाम्रो कोही छैन है।
त्यो चाहिँ त्यो चाहिँ हो, त्यो चाहिँ अलि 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 हो, मैले कुरोको चाहिँ ठिक गरे,
अब यो ढुङ्गो पनि वरको पर ठ्याक्क सर्यो भने केही न केही त्यो देउता पनि हुन्छ, त्यो भूत पिशाच नि हुन्छ, त्यो राक्षस नि हुन्छ, त्यो केहीको मान पनि हुँदैन।
त्यो चाहिँ हो।
अब के भयो भने व्यवहारी भनेको कुरो यो जान्नेलाई धेरै राम्रो कुरो हो, नजान्नेलाई यो किन यस्तै आरत लाएर के करा होला भन्छन्। सानो भएपछि ठुलो भएपछि अलिकति परिपूर्ण चाहिँ देखा लेखा पृथ्वीले गर्दा पढाउन लेखाउन सक्यो भने त्यही अनुसारको जुडाउन चाहिँ कुटुम्बमा पनि भेला बनायो भने अनि के हुन्छ भने एकको दुई, दुईको तिन, तिनको चार, चारको पाँच भएपछि त्यो यतापट्टि हाँगो भाँचियो भने यतापट्टि समाउनु पाइयो, यतापट्टि हाँगो भाँचियो भने यतापट्टि समाउनु पाइयो।
आइयो।
यो दिमागमा चिन्ता धेरै धेरै समस्या भयो भने पिर।
अनि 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 भिनाजु सुन्नु, यदि मैले बिहे गरेँ भने म त विश्वासी हो, मैले
हजुर।
तिमीले चाहिँ के गरे नि बहिनी?
भिडियो गरेँ यहाँ खिच्दैछु यहाँ।
ए भिनाजुलाई।
यहाँ कुरा गर्दैछु। अब म त विश्वासी क्रिस्चियन थाहा पाइहाल्नु भयो होइन।
थाहा पाएँ।
अनि मैले बिहे गर्छु पनि क्रिस्चियनसँगै होइन। अनि म त बिहेमा टिका टाला केही लाउँदिनँ। अनि मेरो बिहे त कस्तो राम्रो एकदम शान्त बिहे हुन्छ। अब त्यस्तो बिहेमा चाहिँ अनि हजुर यहाँदेखि तलतिर जिलिङमा चाहिँ तल झर्नुहुन्छ कि झर्नुहुन्न त बिहेमा?
बिहेमा त झरिहाल्छ नि।
ए हजुरहरू नै आउनुहुन्छ त्यसरी बिहेमा?
आइहाल्छु नि अब नजानु।
किन आउने आइन्छ।
ल सहभागी हुनुपर्छ नि बिहे चाहिँ मेरो त्यसरी गरिन्छ नि त।
अनि
बाजा गाजा टिका टाला केही हुँदैन।
होइन, म मान्छु आफ्नो इच्छा हुन्छ,
हजुर हजुर
हो त्यो चाहिँ
किनभनेदेखि अब रोटी खानेलाई रोटी नै खान्छन्, भुजा खानेलाई भुजा खान्छन्।
हजुर
आफ्नो आत्मामा के सोचेको छ त्यो आत्मा शान्त गरी चाहिँ हामी यस्तो बसेको छौँ भनेपछि यस्तो र उस्तो भन्ने कुरो कतैबाट चाहिँ हामीले चाहिँ लफाडा कुरा गर्न चाहिँ मिल्दैन
त्यही हो, त्यही हो। त्यो त हुँदै भएन नि त, मिल्दैन त्यो,
हजुर,
है।
त्यसरी मिल्दैन।
एकदम हजुरहरूको सोचलाई मैले एकदम सलाम छ, सलाम।
अनि होइन, त्यो हुन्छ, पाइन्छ। त्यो त्यसमा चाहिँ एकचोटि मात्रै कुरो चाहिँ आफूले माथिल्लो तहको कुरो मात्रै गरिरहेर हुँदैन।
हजुर हजुर हो नि।
त्यो बुद्धि जीवनले छानेकोमा त्यो रुजु हुनलाई त्यो धेरै हामीले मान्ने कुरै हुनसक्छ।
हजुर हजुर
अलग अलग गऱ्यो भने त अनि के मान्नुभयो हो त इष्टमित्र नाताको होइन?
त्यही त त्यही त। अब आउनुपर्छ ल, आउनुपर्छ।
त्यो अब
अब परमेश्वरको इच्छा भएर कुन दिन मेरो बिहे भएपछि।
आउने हो, यता सुन न, आउने हो, उता पक्षमा आयो भने उता पक्षबाट दिने खाएको खानेकुरा हात थाप्छु, खान्छु, मेरो आत्माले मागेको जति रुचेको।
हजुर हजुर।
मेरो आत्मामा चाहिँ कति छ के छ, धेरै दिएर धेरै धनीमाली हुने र इज्जतको चाहिँ इज्जतमा रिकर्ड रहने र थोरै दिएर बिज्जतमा चाहिँ रिकर्ड रहने भन्ने कुरो चाहिँ आफ्नो मनको कुरो मनमै हुन्छ। दक्षिणा चाहिँ हातमा दिएर
भन।
के भन्नुभएको थियो?
मैले भनेको तिमीले बिहे गर्दाखेरि मेरो म जस्तै मान्छे बिहे गर्नु भनेको, काम गर्ने, भाँडा मस्काउने, लुगा धुने गर्नुपर्छ।
अँ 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 अँ
हेर, म जस्तै केटा हेरेर बिहे गर्नुपर्छ तिमीले।
हजुर हजुर जस्तै केटा हेरेर बिहे। अँ अनि सुख हुन्छ जिन्दगीमा?
हेर, सुखै हुन्छ,
हजुर। ए यसो
सुख हुन्छ।
यस्तो भाँडा माझ्ने बिहे गरेपछि सुख हुन्छ। ए
यहाँ अहिले भाउजूलाई हेर, यहाँ कति सुख छ म भएर, नत्र भाउजूलाई यहाँ मस्काउनु पर्थ्यो, एउटा जग पनि तान्न सक्दिनँ।
हाम्रो दाइ भाउजूको यहाँ हेर्नु प्रेम कहानी।
त्यही भएर यस्तो छ है।
भाउजू भाउजू दाइलाई हल्का पानी छर्नु जिस्काउनु
पानी नछाप भने ए जाडो छ।
ए साँच्चै त आज होली पो हो। नाचौँ बुवा।
न, फोटो खिचौँ।
खाएर आयो के खाएको कुरा पनि।
भिनाजु
अब भित्र पानी
भिनाजु हजुरले चाहिँ माया गरेर हाम्रो दिदीलाई के भनेर बोलाउनुहुन्छ?
के ए
ल भन्नु भन्नु।
ए तिम्सिनाको छोरी मैले हिजो पाएको राधिका भन्ने थापा नाम पनि हालिरहेको, यो बुढेसकालमा झन्नै टुरो पारिरहेको, बाँचेको हुनाले बाँचेको हुनाले बिलमल मेरो खुसी है पारेको।
अँ ओहो, नाच्नु नाच्नु भिना, नाच्नु नाच्नु।
हे यस्तै हो मनको पीडा, मनको पीडा सम्झेर ल्याउन त हुन्छ, आफूले रुन हुँदैन, हाँसेर जिन्दगी बुझाउँछ।
अब दिन्न भाइलाई, अब
बल्ल बल्ल आएको साली यस्तो मलाई रमाइलो हुँदासम्म पार्यो।
ओहो भिनाजु। अनि यहाँबाट मेरो आँखाले देखिरहेछ भन है, म सर्च गर्छु।
ए अनि मामाको घर त नजिकै रहेछ त।
हो।
यही हो।
त्यही हो।
एउटा अर्को त्यो भयो।
यहाँ तलको हाम्रो यो, तलको हाम्रो यो यो यो
अर्को मामाहरू अहिले यता सर्नु भएको हो।
त्यो त्रिशुली खोला भयो होइन?
त्रिशुली खोला अनि बटार त्रिशुली खासखोजो अनि के अरे
त्यो कस्तो धुलो
बुधा सिंह तारुका।
खै तार
गाइजहरू यता थापा गाउँ केउरिनीको यहाँसम्म वाइफाईहरू सब
दिदी भ्यू राम्रो छ नि,
ठिकै छ। धुम्म परेको छ, पानी परेर खुल्ला भएको चाहिँ राम्रो हुन्थ्यो।
पानी परेर झन् बन्द।
यहाँ कुन वाइफाई चलेको खास गरी?
यहाँ उज्जवल होइन, WFN उज्जवल भन्ने छ।
भाइनेट होइन नि, वाइफाई चाहिँ कुन कम्पनीको?
ए ऊ यो त बोल्डिङको बोल्डिङको
वर्ल्डलिङ्क। ए वाइफाई यहाँ आएको छ है।
सर्चिङ।
उनीहरू आफ्नो भन्न।
हिन्दीमा आफ्नो भन्दा
ए रुनु हुँदैन है बिनाजु, रुनु हुँदैन, बेइज्जत हुन्छ यहाँ। मैले भिडियो खिचिरहेको छु।
मैले क्या रुने नि, भित्र
हजुर,
आउँदै गर्नु के गर्ने अनि त्यसो बेला मौकाले
मनमा त रुँदै आइसक्यो।
हाम्रो भिनाजु आँखाभरि आँसु हेर्ने। माया लाग्छ भिनाजु सबैको। अब जान्छु ल,
हामी जाने हो अब। हामी जाने हो नि त।
ल बाई। यस्तो आइयो, भेटघाट भयो, एकदम खुसी लाग्यो।
ल होस् हो ल आउनु है नानी, आउनु भने नि त।
हस् आउँछु, बाई अम्बिका, जय साहब। ल दिदी नरुनु हो, लाज हुन्छ अब, यहाँ भिडियो हाल्नुपर्छ पछि। भिनाजु रोएर नरुनु, बेइज्जत हुन्छ। ल जान्छु ल।
बसेर हुँदैन अब के आइन्छ हेर्नु।
रुँदै हुनुहुन्छ सबैजना। लु जाउँ, मलाई छोडेर जानु लाग्नु भए। हिँडी लाग्यो है गाइजहरू। यस्तो छ बिहानको, यस्तो भर्खर सूर्य निस्किँदै गरेको बेलामा। देखाएँ फोटो खिच्ने। हेलो गाइजहरू, म चाहिँ बाखोर आइपुगेको छु। बाखोर भनेको चाहिँ यही हो रे। केही देख्नु लाग्छ छैन नि, धुलोले छ। पानी एकखेप पऱ्यो भने त राम्रै देखिन्थ्यो होला। बाखोर यही हो गाइजहरू, बाखोर बाखोर यही हो रे बाखोर भनेको चाहिँ मलाई थाहा छैन। जिन्दगीमा म फर्स्ट टाइम पाइलो टेकेको हो यहाँ गाइजहरू। ए त्यहाँ त पिच रहेछ नि त। कृष्ण ए पूर्वाधार विकास कार्यालय बाखोर गाइजहरू, बाखोर। म यहाँ छु है गाइजहरू। यस्तो छ ज्ञान तिमल्सिना, यस्तो रमाइलो रमाइलो ठाउँमा आइपुगेको छु। हेर्नुहोस् गाइजहरू, म चाहिँ यहाँ आइपुगेको छु। अनि यहाँबाट दुध लिएर जाने। दाइ
नबजाउनु।
रिस उठ्यो दाइलाई। दाइको सहरमा आएको छु अनि दाइ चाहिँ यस्तो रिसाउने हो। दाइ, दाइको सहर, दाइलाई चुरोट खान नपाएर एकदम टेन्सन भएको छ है गाइजहरू।
म चाहिँ यहाँबाट दुध लिन आएको, काठमाडौँ दुध लाने भनेर। फाट्छ कि फाट्दैन हेरौँ ल। बाखोरको दुध यहाँको स्पेसल भन्ने चाहिँ यही दुध हो भनेर लान आँटिरहेको छु। यहाँको स्पेसल केही छैन, अनि त्यही भएर दुध लाने। काफल त पाउँदैन होइन दाइ अहिले?
पाउँदैन नि।
यो बाखोर भन्ने ठाउँ चाहिँ है गाइजहरू, यही हो। मैले चाहिँ अब देखाइदिएछु गाइजहरू, बाखोर भन्ने ठाउँ यस्तै हो भनेर हजुरहरूलाई। अब हेर्नु होला, यसरी यही ठाउँलाई भन्छ बाखोर चाहिँ। लु गाइजहरू,
मान्छे कहाँ गयो त्यति बेला?
हामी काठमाडौँ जाने मान्छे हो भनिदिनु न दाइ। बाखोर। अब यहाँबाट चाहिँ सिधै काठमाडौँ है गाइजहरू। मैले अस्तिदेखिको भिडियो छ, अन्त भिडियो चाहिँ एडिट गरेर हाल्ने हो। शनिबार उताबाट आएदेखिको मङ्गलबारसम्मको भिडियो एकैचोटि हालिन्छ। यही हो बाखोरको अन्तिम भिडियो। हामी जाने बस हो त्यहाँ छौ, देखाइदिउँ। यो बसमा हामी जाँदैछौँ है। यस्तो छ गाइजहरू। लु हेलो एभ्रिवान, यो चाहिँ अर्कै बाटो हो, बाखोरबाट काठमाडौँ जाने बाटो हो।
तिमीलाई एक पल खुसी थिएन।
म चाहिँ काठमाडौँ आइपुगेँ। आउने बित्तिकै अरू टेन्सन केही नलिकन सिधै दुध फाट्छ कि भनेर बसालेँ। Thank you lord, फाटेन हो गाइजहरू, मेरो दुध फाटेन, प्रभुलाई धन्यवाद। हामी जे होस् फाट्छ भनेर सबले शङ्का गर्दै हुनुहुन्थ्यो। गर्मी लागिसक्यो नि त, नुवाकोटतिर त अझै गर्मी छ, बाटोभरि कस्तो गर्मी थियो। दुध फाट्ला भनेर सबले सोच्नु भएको थियो। सत्यताको कमाइको धन कहिले फाट्दैन, कस्तो टेन्सन थियो, धन्न फाटेन। लु ढुक्क भयो। म चाहिँ घर आइपुगेँ। आउने बित्तिकै लुगाहरू सब भिजाउनु हालेँ। झोला यहाँ सबै झोला पनि पुस्नु पर्छ। कस्तो धुलै धुलो भएको छ हेर्नु होला, कस्तो धुलो छ। म पनि धुलै धुलो भएको छु। सबभन्दा पहिला चाहिँ आउने बित्तिकै दुध बसालेको टेन्सन भएर एकदम केही भएन। दुध एकदम चकाचक। अब यसलाई मजाले उमालेर राख्यो भने केही हुँदैन। ल गाइजहरू, यही हो। लु अब मेरो नुहाइधुवाइ गर्नु छ है त।